एयरपोर्टमै यस्तो भइरहेछ, मसाने खोलामा के नहोस् होइन? ए एयरपोर्टमा हेर्नु न, इन्टरनेसनल माथिबाट छत चुहेछ फटाहारले के गर्यो गर्यो।
तपाईँको भ्युज जान्छ। एउटा कुरा पनि भनिराख्नु भयो भने क्या, यो हाम्रो यो 5 नम्बर वार्डको एउटा समस्या हो। 5 नम्बर वार्ड होइन, यो धरानकै एउटा यो एक किसिमको चाहिँ अब कस्तो भने हामी खालि होइन हुम्ला जुम्लामा पुल पुगेन के भएन भन्ने छ होइन।
ल
अब धेरै टाढो नजाऊँ, हाम्रो धरान 5मा पनि क्या
ल दिनुहोस् यहाँ। यो ठेकदार भाग्यो, कता गएको नि ठेकदार भाग्यो।
हजुर होइन सर, त्यो पट्टि तल्लोपट्टि के यो माछामारा कागुने निशानडाँडा तल्लो निशानडाँडा जाने बाटोमा क्या
ओके
होइन सर, एउटा यो हाई टेन्सनको
ल त्यसमा पनि गर्छौँ हामी। ल ल त्यो के अरे त्यो ठेकदार आयो त्यो देवी गाउँदेखि माथिको।
सरलाई जानकारी चाहिँ गराइदिइराखेँ अब यसो होइन त्यो चाहिँ हो, हामीले भनेको चाहिँ तल्लोपट्टि क्या अस्ति
मलाई अधिकार दिए त म यहाँ पक्का थुन्थेँ, अधिकारै दिँदैन, म त त्यस्तो मान्छे हो।
त्यो त मैले
मलाई अधिकार भएको भए नि खोजेर लिएर एक घन्टा त टोइलेटमा 2 घन्टा थुन्थेँ, अनि भोलिदेखि काम।
योगेश भट्टराईलाई जस्तो।
के गर्ने, ठेकदार मन्त्रीभन्दा कहाँ छ?
तपाईँलाई अघि निकै कल पनि गऱ्यो, अनि त्यो रिसिभ चाहिँ हुँदैन रहेछ।
ए रिसिभ त हुँदैन मेरो। कहिले कहिले यहीँ हाम्रो साथीभाइको उठाउँदिन, रिसाउनुहुन्छ, किनभने यहाँ अरूसँग बोलिरहेको हुन्छु कि फोनमा बोल्नु कि यता बोल्नु भन्दाखेरि चाहिँ यतै बोल्नुपर्छ भनेर मैले नबोलेको फोनमा होइन।
ए होइन, त्यो चाहिँ किन अप्ठ्यारो लाग्यो? ए
त्यो चाहिँ छ। हाम्रो के गर्ने, एयर राखेको छ होइन, मसाने खोलामा के नचुलोस् थुक्क खाली गर्नु पर्यो यो भिडियोमा के एकछिनमा समय निकालेर।
हाम्रो 2 बजे के भन्दै हुनुहुन्छ त्यो आजै हो सर?
कहाँ हो तपाईँ? भेटौँ भेटौँ, केही छैन, 2 बजी नै भेटौँ। ए त्यो गरिसक्यो तलको?
सर मैले बोलाएँ त सबैलाई।
ओके। ए यसो गरौँ न, त्यो डोजर यता माथि लिएर आउनु पर्ने भयो होइन, त्यहाँ भोलितिर गरौँला। यो यो के जति अरे यो उसमा यहाँ बस्तीमा पानी पस्न आँट्यो भन्ने खालको आयो। ल ल यहाँ आउनु। ल एयरपोर्टमै यस्तो भइरहेछ, मसाने खोलामा के नहोस् होइन? ए एयरपोर्टमा हेर्नु न, इन्टरनेसनल माथिबाट छत चुहेछ फटाहारले के गर्यो गर्यो।
तपाईँको भ्युज जान्छ। एउटा कुरा पनि भनिराख्नु भयो भने क्या, यो हाम्रो यो 5 नम्बर वार्डको एउटा समस्या हो। 5 नम्बर वार्ड होइन, यो धरानकै एउटा यो एक किसिमको चाहिँ अब कस्तो भने हामी खालि होइन हुम्ला जुम्लामा पुल पुगेन के भएन भन्ने छ होइन।
ल
अब धेरै टाढो नजाऊँ, हाम्रो धरान 5मा पनि क्या
ल दिनुहोस् यहाँ। यो ठेकदार भाग्यो, कता गएको नि ठेकदार भाग्यो।
हजुर होइन सर, त्यो पट्टि तल्लोपट्टि के यो माछामारा कागुने निशानडाँडा तल्लो निशानडाँडा जाने बाटोमा
ओके
होइन सर, एउटा यो हाई टेन्सनको।
क्या
ल त्यसमा पनि गर्छौँ हामी। ल ल त्यो के अरे त्यो ठेकदार आयो त्यो देवी गाउँदेखि माथिको।
सरलाई जानकारी चाहिँ गराइदिइराखेँ अब यसो होइन त्यो चाहिँ हो, हामीले भनेको चाहिँ तल्लोपट्टि क्या अस्ति
मलाई अधिकार दिए त म यहाँ पक्का थुन्थेँ, अधिकारै दिँदैन, म त त्यस्तो मान्छे हो।
त्यो त मैले
मलाई अधिकार भएको भए नि खोजेर लिएर एक घन्टा त टोइलेटमा 2 घन्टा थुन्थेँ, अनि भोलिदेखि काम।
योगेश भट्टराईलाई जस्तो।
के गर्ने, ठेकदार मन्त्रीभन्दा ठुलो हुन्छ,
योगेश भट्टराई।
मन्त्रीले उसको भोज खाँदो रहेछ नि, ठुलो नभएर के हुन्छ? ठेकदारले मन्त्रीले हकार्दै गरेको देखाएको छु मैले।
हो नि, सँगै बसेर अलिक बसेपछि त अनि।
हुन्छ हुन्छ ठेकदारजी।
गरेको त्यस्तो हालत छ।
होइन, अब जेसिबी
अब तपाईँहरूले बुझ्नुभयो।
अहिले
हुन्छ सर, मैले त्यो लेखिदिएको छु, अहिले डोजर आउँछ, बाहिर वेट गर्दै गर्नुहोस् अनि लगेर जानु ल है।
के हामी लगेर जान्छ?
अहिले डोजर त्यसको लागि त आउँदैन ल है। र अरू पुलहरू पनि म हेर्छु के हो
त्यो
बिग्रेको छ अलिक गाडी स्वास्थ्य।
कहाँको? ओके, म राय माग्छु के छ है।
यो महेन्द्र जति छ होइन, जरिवाना यो चाहिँ
ल महेन्द्र कलेजको जग्गा फेरि
हुन्छ क्याम्पस।
है।
त्यो चाहिँ मैले सम्झौता गरेर दाहालमा
ल ए त्यो उसको महेन्द्र कलेजको जग्गा भित्रको त्यो कम्प्लेक्स त्यहाँ ल खानेपानीमा जानुपर्छ।
यो सर मैले माथि लगेर जानु कि के भयो?
उसले मलाई लेखेर दिन्छ है, खानेपानी लेखेर दिन्छ नि मलाई।
अनि आजै जोड्नु पर्ने, त्यहाँ फेरि व्यवसायहरू छन्, फेरि यहीँ आउनुभयो।
उसले लेखेर दिन्छ नि, किन अफिस टाढो छ है, यहीँ नजिक भए त भइहाल्छ।
ल एकचोटि हजुरले यो कुरामा यसो
ल हुन्छ, अहिले आउँछ ल। आउँछ आउँछ अनि म आउँछु है, आउँछ त्यसपछि म फेरि आउँछु यहाँ।
हुन्छ
तर यस्तो हेर्नै पर्छ मैले के गर्ने है। ल हस्, thank you thank you. लु तपाईँको आउनुहोस्, के छ, के हो यो? बस,
यो डाँडाघोडाको मेन बाटोमा यसपालि
के हो यो यस्तो साह्रो के आएको
सानो सानो डाँडाघोडाको मेन बाटोमा यसपालि त्यो अपुग ड्रेन पुरा गर्नुपर्ने छ।
के हो?
त्यो मेन बाटोको र तलदेखि माथिदेखि तलसम्म त्यो मेन बाटोमा ठुलो क्षति पुर्याइराखेको छ।
खोइ पो नि त, के हो, कहाँ हो, कता हो है?
हामीले श्रमदान
अनि यो यत्रो धेरै किन लिएको त? अनि एउटा एउटा ल्याउनु पर्थ्यो नि त हौ यार।
अब एक गर्नु भने मन्दिरको पनि छ, तपाईँ यहाँ जाँदैछु दुई तिनवटा
के हो यो? म त कुरै बुझिनँ यस्तो साह्रो एकैचोटि।
एउटा श्रमको छ, श्रमदानको छ एउटा, भरे भोलिपल्ट मिलाएर दिने कि
श्रमदान त तपाईँहरू आफै गरिहाल्नुहुन्छ।
त्यो पनि गर्दैन। अनि एउटा तामाङ भेटुङसम्म छ, अलिकति के कति हुन्छ यसो अलिअलि गरिदिनु पऱ्यो त्यो तामाङ भेटुङसम्म पनि।
ल यो सबै मैले राखेँ, अब बजेट बनोस् होइन, बजेट बनेपछि म सम्बोधन गर्छु ल। अब अहिले त बजेट बनेको छैन, पैसा बिना के गफ गर्ने होला।
होइन त्यो हामी लिएर जान्छ, ठिकै छ,
अहिले यहाँ दबाई खानु आयो भने के अरे 2000 लेखेर दिनु पनि मिल्दैन, बजेट नबनी इलिगल हुन्छ यहाँ।
ठिकै छ।
अब यो बजेट असारमा बनेर साउनदेखि चलाउनु पर्ने, बजेट बनाउने कुरामा हाम्रो धकम धक्का रस्सा कसी ताना तान छ।
त्यो मेन बाटोलाई चाहिँ प्राथमिकतामा पार्नुपर्छ यसपालि त्यो ड्रेनको लागि।
हुन्छ, म हेर्छु ल, यो यहीँ हुँदै गरोस् है, यहीँ हुँदै गरोस्।
यही होस् कि लिएर जानु, यही होस्।
कि त अब तपाईँलाई त्यहीँ बनाउनु भए त के फाइदा भयो त फेरि, यो यहीँ होस् न यहाँ होइन।
ए ल हस्।
मेरो पनि के होला सर?
बजेट बनेपछि है। ल
होइन, बजेट होइन कि मेरो त्यो अर्कै छ, त्यहाँ निवेदनमा हेर्नु त,
के छ
त्यहाँ हेर्नु त मैले लेखेको होइन।
भन्नु न त, भन्दा हुन्छ होला नि,
अब
त्यो मन्दिरको विषय उठाउनु भएको छ।
तपाईँले त्यहाँ गएर एउटा भवन बनाउनु हुँदैछ,
बसेर भन्नु न।
अनि भवन बनाउनु हुँदैछ, हाम्रो फोक्लेन तल फोक्लेनमा हो,
कहाँ भवन बनाउँदैछु र मैले?
त्यो
नाचघर के भनेर त्यो पहिला तपाईँले फुटबल दिनु भएको थियो नि,
ए त्यो त नासको अफिस हो नि, भवन भन्दा पनि।
अनि त्यहाँदेखि तल्लोपट्टि अलिकति एउटा मन्दिर बनाउनु पर्यो, अलिकति जग्गा दिनुहुन्छ कि भन्ने कुरो सोचेर मैले निवेदन लिएर आएको।
खोइ हो त्यो त मैले फेरि के अरे तपाईँको मुखले के अरे दिन त मिल्दैन
होइन, निवेदनमै लेखेको छ त्यहाँ, यहाँ जग्गा भनेर लेखेको छ।
होइन। उसले कार्यपालिकाले निर्णय गरेर मात्रै जग्गा त हामी दिन्छौँ त्यहाँ, मैले एक्लैले जग्गा बाँड्न मिल्दैन नि, कार्यपालिकामा लगाउनुपर्छ। कहाँनिर बनाउने हो र त्यो जग्गा? त्यो नास बनाउन त्यहाँ भनेको के एउटा वैज्ञानिकहरू बस्ने ठाउँ।
त्यो तपाईँले गोल खेल्ला भनेर डोजर लगाएर समाइदिनु पनि अहिले तपाईँले माथि बनाउनु हुँदैछ।
मैले बुझेँ
त्यहाँदेखि तल्लोपट्टि गेटपट्टि चाहिँ अलिकति 2 कट्ठा जग्गा चाहिँ दिनु हो भने हामी मन्दिर बनाऊँ भने।
फेरि तपाईँले त्यहीँनिर पो, त्यहाँ त त्यो यस्तै ऊ बनाउँ न हौ, अन्यत्र भनौँ भनौँ बनाउँ न, किन त्यहीँ फेरि सबै मिसाउने? जग्गा त तपाईँलाई देखाउनुहोस् न कता कता हो, म त्यहाँनिर त कसरी बनाउने होला र हौ?
खोल्यो नि त, त्यहाँभन्दा अन्त त कहीँ गएकै छैन।
एउटा चाहिँ कृषि अनुदान क्षेत्र, अनि त्यसमा फेरि के जाने,
हामीलाई चाहिँ तल्लोपट्टि गेट र उतापट्टिको बेरा थियो, त्यो यतापट्टि ठ्याक्कै त्यो त्योपट्टि एउटा मन्दिर राख्ने दिनु हो भने त हामी
मैले के अरे हेर्नुपर्ने हुन्छ हजुर, कहाँनिर के छ।
यो हेर्नुपर्छ, निवेदन दिन्छ, तपाईँले हेर्नु पर्यो।
यहाँ बसेर हुँदैन होइन, मैले यहाँ बसेर हुँदैन, तल आएर कता हो के हो भनेर सम्भव रहेछ भने मैले चाहिँ नि अब कार्यपालिकामा निर्णय गराउनुपर्छ। ल भाइ है, हस्, thank you. ल।
हस्, र अरू चाहिँ बजेट बनेपछि आउनु ल।
हस् हस्।
अहिले मैले त्यो गफ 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 चुटी जस्तो मात्रै।
त्यो मन्दिरको चाहिँ तपाईँले हेरिदिनु।
होइन, ठिक छ।
हस् हस् हस्, ल्याउनु यहाँ। के हो यो?
5 नम्बरबाट यो आपतकालीन जालीको लागि ढुङ्गा माग
के हो? ढुङ्गा कहाँ लाउने हो र ढुङ्गा?
हजुर, यो मसाने खोलामा, ए मसाने होइन, सनीबडे खोलामा यो किसान चोक भन्छ, त्यहाँनिर घरतिर हाल्नुपर्ने। अनि त्यहाँ चाहिँ ढुङ्गाहरू छैन, त्यसको लागि चाहिँ अँधेरीबाट नै यता ढुङ्गा बसेको छ।
न ए के अरे ऊ नगर प्रहरीलाई दिनुहोस्। आउनुहोस्, किन किन आउनु? नगर प्रहरीलाई दिनु।
सर, एउटा जाँदा जाँदै तपाईँलाई दिएर बुझिहाल्नु, त्यो आफ्टर आरसिसीको लागि के कसो हो?
अब हेर्नुपर्छ हजुर। ल, बजेटै बनेको छैन, बजेट बनोस् न, त्यसपछि यसो कताकति म तानिदिन्छु नि।
ए हुन्छ।
ल, अब बल्ल भयो तपाईँको।
फेरि गएँ नि, के अरे 6-7वटा घरको नम्बरको फोटो खिचेर लिएर आइज भनेर फेरि गएँ नि, भर्खरै आइपुगेँ।
लिनुहोस्। अब भयो, 9 नम्बर कोठा जानु, नम्बर आउँछ। ल ल आउनुहोस्
मेरै पालो होला।
एकछिन न, तपाईँ आउनुहोस्। कहाँ हो यो दियालो मार्ग भने चाहिँ?
यो दियालो मार्ग भनेको अहिले भर्खर नयाँ बिच खोपा चाहिँ पर्दैन, यो तल।
बिजुवादेखि कता? बिजुवा मार्गदेखि कता?
ला बिच मार्ग त मलाई थाहै भएन।
उदय टोकदेखि कता?
उदय अलिक माथितिर।
अलि माथितिर।
हजुर, त्यो अहिले नयाँ त्यो शुक्रबारे मेला खोलेको छेउछेउतिर, त्यहाँ नयाँ बाटो खोलेको छ।
ल, 9 नम्बर कोठामा जानुहोस् ल। भयो, आउनुहोस् तपाईँ। नमस्ते।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.